र नेपालको पर्यटनलाई कसरी बङ्गलादेशको मान्छेहरू नेपालमा ल्याउन सकिन्छ भन्ने कुराहरूलाई पनि हामी उजागर गर्ने नै छौँ। तथापि मलाई लाग्छ हामी नेपालको यो राष्ट्रिय फोटो पत्रकार दिवसको 100 वर्षको उपलक्ष्यमा कमसेकम अब आउने वैशाख 13मा हामीले एसियन मुलुकका कमसेकम 100 भन्दा बढी फोटोग्राफर साथी अथवा फोटो पत्रकार साथीहरूलाई यो देशमा निमन्त्रणा गरेर यो ठाउँमा बोलाएर, नेपालमा बोलाएर त्यो खालको एउटा इन्टरनेसनल सेमिनार अथवा अन्तर्राष्ट्रिय सम्मेलन फोटोग्राफी सम्मेलन गर्न सक्यौँ भने हामी त्यसमा अझै उत्साहित भएर लाग्नेछौँ। र मेरो सपना पनि छ विश्वका साथी नभए पनि कमसेकम एसियन मुलुकका 100जना फोटोग्राफर साथीहरूलाई अर्को वर्ष यो देशमा निमन्त्रणा गरेर हामी त्यो कार्यक्रम सम्पन्न नै गर्नेछौँ। यहाँहरूसँग, सूचना विभागसँग, त्यसै गरी प्रेस काउन्सिलसँग, त्यसै गरी सञ्चार मन्त्रालयसँग, पर्यटन मन्त्रालयसँग र पर्यटन बोर्डसँग सहकार्य गरेर हामी त्यो कार्यक्रम गर्ने जमर्को गर्नेछौँ र हामीले लक्ष्य पनि लिएका छौँ। र हामीले त्यसै अन्तर्गत नेपालमा कमसेकम एउटा एनाउन्स गर्न सक्यौँ र एसियन कन्ट्रीको एउटा एसोसिएसन, फोटो एसोसिएसन जन्माउन सक्यौँ भने त्यसले हाम्रो भाइचाराहरू विकास हुनेछन् र हाम्रो देशका पर्यटन क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्न अझ मजबुत सहयोग पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।